आदरणीय भक्त सज्जनवृन्द, आज पनि उपस्थित भइसकेको छु म ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपाने। भक्त भागवतहरू, कुशे ओैंशी जसलाई बुबाको मुख हेर्ने दिन पनि भनिन्छ, यो कहिले पर्दछ र यस दिन कस्ता कर्महरू गर्नुपर्दछ र कस्ता तरिकाले कुशलाई छेदन गरेर अथवा उखेलेर काटेर, ठाउँ अनुसार कसैले उखेल्ने चलन छ, कसैले काट्ने चलन छ, त्यो कसरी गर्ने, कुन विधिले गर्ने, घरमा कसरी पूजन गर्ने र कहाँ लगेर त्यसलाई राख्ने, त्यो कुश कहिलेसम्म चलाउन मिल्दछ, यी यावत विषयमा चर्चा परिचर्चा गर्नको निमित्त उपस्थित भइसकेको छु। कृपया भिडियोलाई स्किप नगरी सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। 2082 साल भाद्र कृष्ण पक्षको 7 गते अमावस्या 14 घडी 1 पला अथवा दिउँसोको 11 बजेर 15 मिनटसम्म अमावस्या तिथि रहेकाले यसै दिन हामीले कुशे ओैंशी र आफ्ना दिवंगत भएका पिताको अथवा पितृ कर्महरू गर्नको निमित्त यो दिन जलाशय, तीर्थ इत्यादिमा गएर त्यो नसक्नेले घरमै आफ्नै जहाँ जस्तो अवस्थामा हुनुहुन्छ यो दिन एक दिन भए पनि आफ्ना बितेका पिता अथवा बा हजुरबाहरूलाई स्मरण गर्ने दिन, श्रद्धायाम दीयते श्राद्ध भनिएको छ। श्राद्ध गर्ने दिन, तर्पण पिण्ड दिने दिन, यो एक दिन मात्रै भए नि पितृहरूले आफ्ना आफन्तजन, छोरा नाति पनाति इत्यादि आफन्तजनबाट आश गर्दछन् अरे, मात्रै अरू चिजबिजको होइन कि जलको मात्रै भए पनि आश गर्दछन्। त्यसकारणले जलाशयमा इत्यादिमा हामी जहाँ गएर तीर्थमा गएर स्नान गऱ्यौँ भने पनि यसरी हातमा जल उठाएर अलिकति मिल्छ भने तिल मिसाउने, कुश मिसाएर अनि पितृहरूलाई जल दिन सक्यौँ भने त पितृ अवश्यमेव पनि प्रसन्न हुनुहुन्छ भनेर शास्त्रहरूले वर्णन गरेका छन्। ल, यस दिन के के काम गर्नुपर्दछ त? विरञ्चीनाम सहोत्पन्ना परमेष्ठी निसर्गतः नुद सर्वाणि पापानि दर्भ स्वस्ति करो भव भनेर यसरी यो मन्त्रद्वारा त्यो दिन कुश बारीमा गएर यसो कुशलाई पूजन गर्ने सर्वप्रथम, अनि कुशलाई आफ्नो रीतिरिवाज ठाउँ परम्परा अनुसार कसैले काट्ने चलन छ, कसैले उखेल्ने चलन छ, जे छ त्यो आफ्नो ठाउँ अनुसारको चलन गर्नुपर्दछ। अनि कुशमा के के बसेका हुन्छन् त, कुन भगवानको वास हुन्छ? कुशाग्रे वसते रुद्र कुशमध्ये तु केशवः कुशमूले वसेत् ब्रह्मा कुशान्मेन देहि मेदिनी। कुशको अग्रभागमा कुश वसते रुद्र, कुशाग्रे वसते रुद्र, कुशको अग्रभागमा भगवान रुद्र भगवानको वास हुन्छ। कुशमध्ये तु केशवः, कुशको मध्यभागमा केशव भगवान अथवा दामोदर भगवान विष्णु भगवानको वास हुन्छ। कुशमूले वसेत् ब्रह्मा, मूल भागमा भनेको ब्रह्माजी बस्नुहुन्छ। कुशान्मे देहि मेदिनी, यस्ता प्रकारले कुशलाई हामीले ब्रह्मा विष्णु महेशको रूपमा हामीले अर्पण गर्दछौँ। भागवतमा विविध प्रसङ्ग आउँदछ, हिरण्यकशिपु, हिरण्याक्ष इत्यादिका प्रसङ्गहरू, अनि भगवानले जलमा रहेकी पृथ्वीलाई उद्धार गर्ने क्रममा अनि हिरण्याक्षको वध गर्ने क्रममा त्यसबाट उत्पन्न भएका त्यो रगतहरू इत्यादिबाट पनि त्यो कुश उत्पन्न भएको भनेर विविध प्रसङ्गहरू वर्णन गर्न पाइन्छ। हजुरहरूले यो कथा श्रवण गर्नुभएकै छ। त्यसकारणले यो दिन हामीले सर्वप्रथम बिहानको समयमा, सहरमा हुनेलाई त अलिकति सम्भव नहोला, गाउँमा चाहिँ बिहानको समयमा गएर कुशलाई पूजा गर्ने, नमस्कार गर्ने। विरञ्चीनाम सहोत्पन्ना परमेष्ठी निसर्गत नुद सर्वाणि पापानि दर्भ स्वस्ति करो भव। हे कुश देवता, मैले हजुरलाई छेदन गर्न लागिरहेको छु, मैले गरेका जति पनि कर्महरू छन् मलाई पाप नलागोस् हे भगवान भनेर यसरी कुशलाई पूजन गर्ने सर्वप्रथम, अनि तत्पश्चात कुशलाई काटेर ल्याउने, तत्पश्चात काटेर या उखेलेर आफ्नो ठाउँ अनुसार रीतिरिवाज चलन अनुसार ल्याएर अनि घरको पूजाको ठाउँमा या ढोकामाथि कुशलाई राखियो भने त्यो वर्षभरि जति पनि विघ्न बाधाहरू छन्, विविध प्रकारका दैविक या भौतिक जस्तोसुकै विघ्न बाधाहरू पनि दूर हुन्छ भनेर शास्त्रहरूले वर्णन गरेका छन्। त्यसकारणले यो दिन आफ्ना घरमा कुशलाई पूजा गर्ने, ब्राह्मण देवताहरूलाई बोलाएर भोजन गराउने र पितृ कर्महरू गर्ने, जस्तै तर्पण भयो, त्यस पछाडि अन्नदान, सिधादान, तिलको दान, सुवर्णदान इत्यादिहरू गर्ने, तत्पश्चात पिण्डदानहरू इत्यादि जे जे आफूलाई सजिलो हुन्छ अथवा जे जे आफूलाई उपयुक्त हुन्छ त्यो कर्म गरियो भने पितृ पनि प्रसन्न र देवता पनि प्रसन्न भएर हामीलाई, हाम्रो परिवार, हाम्रो समाज, हाम्रो राष्ट्र सम्पूर्णमा पितृहरूले अवश्यमेव आशीर्वाद दिएर हाम्रा घरमा सुख शान्ति समृद्धि अवश्यमेव पनि प्राप्त हुने गर्दछ। त्यसकारणले सकेसम्म हामीले पूर्व फर्केर कुश काट्नुपर्दछ वा उत्तर फर्केर कुश काट्ने र भगवानलाई अर्पण गर्दा पनि पूर्व वा उत्तर फर्किएर नि गरियो भने र त्यो दिन कुशसहितको दक्षिणा अथवा अन्नहरू दान गर्ने, जे दान गरिन्छ त्यो नयाँ कुशलाई राखेर दान गर्न सकियो भने अवश्यमेव पनि सन्तान नहुनेलाई सन्तान प्राप्ति, धन नहुनेलाई धनको प्राप्ति, विद्या नहुनेलाई विद्याको प्राप्ति इत्यादि अनेक प्रकारका शास्त्रहरूमा वर्णन गरेका छन्। र भगवान अवश्यमै पनि प्रसन्न भएर, पितृहरू पनि प्रसन्न भएर आफ्नो धामबाट, आफ्नो स्थानबाट पनि हामीलाई अवश्यमै पनि आशीर्वाद प्रदान गर्नुहुनेछ भन्ने प्रसङ्ग मैले हजुरलाई यथामति प्रस्तुत गरेँ। जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव।